एक रमणीय गाउँ हगाम, जहाँ ठडिएको छ मञ्जुश्रीको आकर्षक प्रतिमा। अधिकांश तामाङ समुदायको बसोबास रहेको सिन्धुपाल्चोकको हगाम, जहाँ जुगल हिमालबाट बहने शीतल सिरेटुले हरेक साँझ बिहान गाउँलाई शान्ति र ताजगीले भरिदिन्छ। यही गाउँको शिरमा मञ्जुश्रीको आकर्षक प्रतिमा ठडिएपछि गाउँको सुन्दरता झनै बदलिएको छ। मञ्जुश्रीको प्रतिमाले हगामलाई केवल धार्मिक आस्थाको केन्द्र मात्र बनाएको छैन, यसले गाउँलाई नयाँ पहिचान र गौरव पनि दिलाएको छ। प्रतिमाबाट फैलिने आध्यात्मिक ऊर्जा र शान्त भावनाले यहाँ आउने जो कोहीलाई आध्यात्मिक आनन्दको अनुभूति गराउँछ। हरियाली डाँडाकाँडा, परम्परागत तामाङ संस्कार संस्कृति र हिमाली हावासँग मिसिएको यो स्थान अब दर्शन, ध्यान र पर्यटनको सम्भावना युक्त गन्तव्यको रूपमा विकास हुँदै गएको छ। यो प्रतिमालाई सोनाम लोसारको अवसरमा अनावरण गरिएको छ र प्रतिमामा प्राण प्रतिष्ठा भरिएको छ। यहाँ उभिँदा देखिने हिमालको मनोरम दृश्य, तल फैलिएको गाउँको सुन्दर बसोबास र मञ्जुश्रीको दिव्य उपस्थितिले हगामलाई प्रकृति, संस्कृति र अध्यात्मको अनुपम सङ्गम बनाइदिएको छ। यही कारण हगाम आज स्थानीयका लागि गर्वको विषय मात्रै नभई बाहिरी आगन्तुकका लागि पनि मन लोभ्याउने गन्तव्य बन्ने निश्चित छ। दशकौंदेखि धार्मिक, शैक्षिक र राजनैतिक रूपमा ओझेलमा परेको यो क्षेत्रले यतिबेला मुलुककै ध्यान तान्ने गरी विकास र समृद्धिको नयाँ मोडल अघि सारेको छ। जुगल गाउँपालिकाको महत्वाकांक्षी गुरु योजना अन्तर्गत हगाममा निर्मित मञ्जुश्री पार्क तथा अध्ययन केन्द्रको पहिलो चरणको कार्य सम्पन्न भएसँगै यहाँ विकासको एउटा नयाँ युगको सुरुवात भएको छ। मञ्जुश्री सम्वत 2862मा सोनाम लोसारको पावन र ऐतिहासिक अवसर पारेर हगामको समुद्री सतहबाट 2200 मिटर उचाइको अग्लो डाँडामा मञ्जुश्रीको प्रतिमा अनावरण गरिएको हो। जुगल गाउँपालिकाका अध्यक्ष रेशम स्याङ्बो र प्रख्यात बौद्ध विद्वान लामा गुरु खेन्पो वगिन्द्र शीलले संयुक्त रूपमा उक्त प्रतिमाको अनावरण गरेपछि हगाम अब एउटा दुर्गम गाउँ मात्र रहेन, अन्तर्राष्ट्रिय पर्यटकीय गन्तव्यको मार्गमा एउटा शक्तिशाली ब्रान्ड बन्ने भएको छ। अनावरणपछि जुगल गाउँपालिकाका अध्यक्ष रेशम स्याङ्बोले मञ्जुश्रीको प्रतिमा स्थापना भएपछि हगामको पर्यटन प्रवर्धनको नयाँ अध्याय सुरु हुने बताएका छन्।
उहाँको प्रतिमा निर्माण गरौँ या पर्यटकीय हिसाब किताबले अलिकति जुगल गाउँपालिकालाई प्रवर्धन गरौँ भनेर वडा नम्बर 6 को यो 2200 मिटरको हाइटमा हामीले चाहिँ यो हगाम गाउँमा हामीले निर्माण गरेका हौँ। मुख्यतः यसको उद्देश्य भनेको पर्यटन प्रवर्धन र सांस्कृतिक चाहिँ धार्मिक हिसाबले प्रवर्धन गर्नु नै हो।
प्रतिमा अनावरणको क्रममा लामा गुरु खेन्पो वगिन्द्र शीलले यस क्षेत्रको ऐतिहासिक र आध्यात्मिक पक्षबारे यसो भनेका छन्।
हाम्रा महान गुरु शाक्यमुनि बुद्धलाई पनि अनि यो बुद्धत्वको बाटो चाहिँ देखाउने जुन सुरुवात चाहिँ मञ्जुश्रीबाट भयो। मञ्जुश्रीबाट नै उहाँले चाहिँ अब हाम्रो भोट पासमा सेमके अर्थात् बोधिचित्तको उत्पाद गरेर अनि उहाँले चाहिँ असङ्ख्य तीन कल्पसम्म पारमीहरू पुरा गरेर अनि बुद्ध गयामा अनि बोधिज्ञान प्राप्त गर्नुभयो भनिन्छ। त्यसकारण यो मञ्जुश्री चाहिँ हेर्दाखेरि चाहिँ 16 वर्ष उमेर, तर उहाँ चाहिँ पितामह, सबै भगवान बुद्धहरूका पितामह नै हुनुहुन्छ।
यो परियोजनालाई यहाँसम्म ल्याउन जुगल गाउँपालिका पर्यटन समितिका अध्यक्ष एवं स्थानीय पर्यटन अभियन्ता मिलन तामाङको भूमिका उल्लेखनीय र प्रेरणादायी मानिन्छ। हगाममै जन्मी हुर्केका तामाङले वर्षौंदेखि ओझेलमा परेको आफ्नो जन्मभूमिलाई कसरी विश्वको पर्यटकीय मानचित्रमा जोड्ने भन्ने सपना देखेका थिए। उनकै मुख्य परिकल्पना र प्राविधिक एवं रणनीतिक खाकाका आधारमा गाउँपालिकाले यसलाई गौरवको आयोजनाको रूपमा स्वीकार गरेको हो। हगामका बासिन्दालाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने र गाउँको मुहार फेर्ने उनको विश्वास छ।
अब जुगल गाउँपालिकाभित्र छिरेपछि सबै डाँडाकाँडामा चाहिँ धार्मिक प्रतीक यस्तै मूर्तिहरू, स्तूपहरू बनाएर प्लस यसको अन्तिममा चाहिँ जुगल हिमालमा छिर्ने भन्ने एउटा अन्तिम डेस्टिनेसन जुगल हिमाल हो। यसले गर्दा यो ठाउँमा यो स्थापना गर्दै गर्दा अघि भने जस्तो धार्मिक आस्थाको रूपमा ठुलो विश्वास रहन्छ। दोस्रो कुरो चाहिँ यो यहाँ आउने पर्यटकले गर्दा यहाँको स्थानीय जनताको आर्थिक उपार्जनमा राम्रो योगदान दिन्छ भन्ने चाहिँ मलाई विश्वास छ। अब यो त एकदमै हाम्रो टोटल बजेटको लगभग 25% मात्रै काम सम्पन्न भएको छ। हाम्रो टोटल प्रोजेक्ट त 9 करोडको प्रोजेक्ट हो। अहिले चाहिँ अब हामी करिब 1 करोडको हाराहारीमा यो काम सम्पन्न गर्दैछौँ।
मञ्जुश्री पार्क क्षेत्रलाई पर्यटकीय हब बनाउन जुगल गाउँपालिकाले ठूलो लगानी गरेको छ। हालसम्म 90 लाख रुपियाँ खर्च भई पहिलो चरणको काम र प्रतिमा स्थापना भइसकेको छ। भौतिक प्रगति समग्र डिपिआरको 30% काम सम्पन्न भएको छ। यस परियोजनामा बागमती प्रदेश सरकारले 20% लगानी गरेको छ भने बाँकी सम्पूर्ण लगानी जुगल गाउँपालिका आफैले गरेको छ। यस परियोजनाको कुल लागत अनुमान भने 9 करोड रुपैयाँको रहेको छ।
वडा नम्बर 6 का अध्यक्ष टङ्क तामाङका अनुसार मञ्जुश्री पार्कको निर्माणसँगै गाउँमा व्यवस्थित होमस्टे र होटल व्यवसाय सञ्चालन विस्तार हुने बताएका छन्।
आन्तरिक बाह्य पर्यटकहरू आउने सम्भावना एकदमै छ र यो जुन अब पर्यटक आउने भइसकेपछि भित्रिसकेपछि यहाँको पनि यो जुन जुगल 6 को पनि आर्थिक स्थिति पनि अलिकति उकास्ने हिसाबले हामीले यो निर्माण गरेको हो। र यो जुन एकदमै यो मञ्जुश्री यो प्रतिमा चाहिँ यो जुन अब यो बुद्धिस्ट धर्मावलम्बीहरूको यो ज्ञानको धनी भनेर चिनिन्छ।
पर्यटन प्रवर्धनका लागि आफ्नो गाउँमा सुरु भएको यो प्रयासलाई गाउँका स्थानीयहरूले पनि खुसी व्यक्त गरेका छन्।
अरू अरू मान्छे पनि धेरै आउला जस्तो लाग्यो। अनि अरूभन्दा अब यहाँ यति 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 बनाउँदै पनि मान्छे असारमा पनि आउँछ हेर्नु।
यो एक अध्ययन केन्द्र भएको कारणले पनि बुद्धिस्टहरूको जमत अलि बढी नै हुन्छ कि भन्ने आशा हो।
हगाम भौगोलिक रूपमा विकट छ। यहाँका उकाली ओह्राली र अप्ठ्यारो बाटोले गर्दा वर्षौंसम्म यो ठाउँ विकासको आँखामा पर्न सकेन। तर अहिले त्यही विकटतालाई साहसिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने गाउँपालिकाको आँट प्रशंसनीय छ।